नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
को अवस्थाहरू आइदिन सक्छ। तर भूमि भवन वाहन सम्बन्धीको केही नयाँ आयामहरू थपिन सक्छ। पैतृक सम्पत्तिको तपाईले आर्थिक कारोबारमा सुधार हुनेछ। आफन्तजनहरूबाट सहयोग प्राप्त गर्न सक्नुहुनेछ र महिनाको उत्तरार्धमा तपाईको सबैतिर प्रशंसा हुनेछ। र नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। श्रृङ्खला जारी छ 2077 को वार्षिक भविष्यफल। 12 राशीको 2077 सालको वार्षिक भविष्यफल अन्तर्गत आज हामी छौँ सातौं राशि यानि तुला राशि। तुला राशि रा री रु रे रो ता ती तु ते सम्म यी नौवटा अक्षरहरू बनेर तुला राशि बनेको हुन्छ। तुला राशि, तुला तपाईहरू थाहा छ, तुला राशि हमेसा ब्यालेन्स चाहन्छ। तुला राशि धैर्यताको चाहिँ एउटा प्रतीक पनि हो। यो ब्यालेन्स बनाइराख्न चाहन्छ जिन्दगीलाई। र तुला राशिको जातकहरू आफू दुखी रहेर पनि अर्कालाई बुद्धि दिन चाहने, अर्कालाई धनले सहयोग गर्न चाहने, अर्कालाई फुल सपोर्ट गर्न चाहने, आफ्नो दुःखको प्रभाव नगरिकन पनि अरूलाई सुखी देख्न चाहने र अरूको सुख देखेर आफू खुसी हुन चाहने यस्तो किसिमको राशि हो तुला राशि। अनि तुला राशिको मान्छेहरू, तुला राशिको गुण र स्वभाव, तुला राशिको स्वामी शुक्र हो र शुक्र भोगको मालिक हो, शुक्र ऐश्वर्यको मालिक हो, शुक्र सुख साधनको अधिपति हो, शुक्र काम शक्ति र इच्छा शक्तिको पनि प्रतिनिधित्व गर्छ। यसले तुला राशिको जातकहरूको यदि राशिको स्वामी शुक्रको स्थिति उच्च अवस्थामा रहेको छ भने सम्पूर्ण संसारिक सुख भोग गर्दछ भने यदि राशि स्वामी शुक्र कमजोर अवस्थामा, अस्त अवस्थामा, शत्रुसँग सँगै र शत्रु राशिमा अथवा शत्रु ग्रहद्वारा आक्रान्त बनेको छ भने सम्पूर्ण अरू जति ग्रह जहाँ भए पनि निजी सुखमा अभाव आउँछ। यसले वैभवको अभाव तुल्याउँछ, वैवाहिक जीवनमा असफल तुल्याउँछ। अनि पटक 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 काम वासनाको कारणबाट अथवा सम्बन्ध रिलेसनको कारणबाट पटक पटक आलोचित हुन्छ, दुखी हुन्छ र यसले लभ एफेयर्समा, प्रेम प्रसङ्गमा, रिलेसनमा चाहिँ यसले प्रभाव पार्दछ। त्यसैले गर्दा दर्शक महानुभावहरू, तुला राशिको जातकहरूले के गर्दाखेरि जीवनमा गर्नै नहुने चिज के के हुन्, के गर्नाले भाग्यवृद्धि हुन्छ, के नगर्नाले भाग्यवृद्धि हुन्छ, यो दुईटै चिजहरू ध्यानसँग सुन्नुहोला। र म समग्रमा तपाईँको 12वटा राशिको के अरे 12वटा महिनाको पुरै संवत्सरभरिको तपाईँको लागि कुन कुन महिना कस्तो किसिमको छ, अनुकूल छ वा प्रतिकूल छ, त्यो डिटेलमा म तपाईँहरूको अगाडिपट्टि राख्नेछु। र यदि दर्शक महानुभावहरू जो तुला राशिको जातकहरूले पहिलो पटक मेरो कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र धेरैभन्दा धेरै तुला राशिको मित्रहरूसम्म यो भिडियोलाई पुर्याउनुहोला। दर्शक महानुभावहरू, अब म धेरै विलम्ब नगर्दै तपाईलाई जानकारी दिन चाहन्छु तुला राशीको जातकहरूले के के नगर्ने, के के गर्ने। सबैभन्दा पहिले तपाईले नारी जाति महिलाहरूको तपाईले उच्च सम्मान गरिराख्नु पर्दछ। कन्याहरूको, कन्या केटीहरूको, जति पनि कन्याहरू छन् बेला बेलामा शुक्रबारको दिन कन्याहरूलाई केही न केही दान गरिराख्नु पर्दछ। कहीँ नयाँ कार्यमा निस्किँदै हुनुहुन्छ, बिजनेस व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने कन्या केटीहरूको हातबाट उद्घाटन गर्नुहोस् या उहाँहरूको पार्टनरीमा 2 रुपियाँ भने पनि उहाँहरूको हातबाट मिसाएर गर्नुहोस्। घरबाट निस्कने बेलामा घरमा कन्या छोरी बहिनीहरू छन् भने उनीहरूको हातबाट नयाँ कार्यमा निस्कँदै हुनुहुन्छ भने एउटा फुल तपाईले लिएर निस्किनुहोस्। जहिले पनि पर्फ्युम र सुगन्धित चिजहरू तपाईले प्रयोग गर्नुहोस्। जहिले पनि सुगन्धित चिज, अत्तर, पर्फ्युमहरूको भरपुर चाहिँ प्रयोग गर्नुहोस्। कहिल्यै पनि लत्ता कपडाहरू लगाउँदाखेरि ए जस्तो हुन्छ त्यस्तै भनेर लगाउमा, तपाईको प्रसाधनमा, ड्रेसअपमा कन्जुस्याइ नगर्नुहोस्। जति तपाईँ चिटिक्क बनेर हिँड्नुहुन्छ, तपाईको राशीको स्वामी नै सुखभोगको कारक हो, सुन्दरताको कारक हो, काम शक्तिको आकर्षणको कारक हो, सम्मोहनको वशीकरणको कारक हो। त्यसैले गर्दा तपाईको राशीको अधिपतिलाई खुस तुल्याउनको लागि यी कार्यहरू गर्नुपर्दछ। दर्शक महानुभावहरू, सेतो रुमालमा पर्फ्युम राखेर जहिले पनि पकेटमा राख्नुहोस्। शुक्रबारको दिनमा माछा मासु नखानुहोस्। शुक्रबारको दिनमा गौलाई केही न केही तपाईले चना भिजाएर राखेर चना या सक्खर गौ घरमा छन् गाउँघरतिर हुनुहुन्छ भने गौको मुखमा चारा, सखर, चना यी चिजहरू खुवाएर हिँड्नुहोस्। गौको दर्शन गरेर हिँड्नुहोस्। नबनेको काम पनि बन्दछ दर्शक महानुभावहरू। त्यसै गरी लक्ष्मीको मूल मन्त्रको जप गर्नुहोस्। महालक्ष्मीको मन्त्र जप गर्नाले शुक्रको देवता लक्ष्मी हो, अनि त्यसैले गर्दा लक्ष्मीको आराधना गरियो भने शुक्र प्रसन्न हुन्छन्। ओम श्रीम श्रीयै नमः यो मन्त्रको जप गर्नुहोस्। अनि ओम श्रीम ह्रीम श्रीम कमले कमलालय प्रसिद्ध प्रसिद्ध श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः यो मन्त्रको जप गर्नुहोस् बिहान बेलुकै। अनि तपाईले हातमा जर्कनको औँठी लगाउनुहोस् अथवा ओपलको औँठी लगाउनुहोस् दाहिने हातको साइली औँलामा शुक्रबारको दिनमा सिद्ध गरेर। अनि तपाईले शुक्रबार तीन शुक्रबार तपाईले गोमूत्रले स्नान गर्नुहोस्। यसले तपाईको दुर्भाग्यहरू समाप्त भएर जानेछ, कसैको नजर दोषहरू समाप्त हुनेछ, मूर्छा, डिप्रेसन, पागलपन र मिर्गी आदि बिमारीबाट छुटकारा पाउन सक्नुहुनेछ। यो भने मैले तपाईले के के गर्ने भनेर, त्यसको विपरीत तपाईले के के नगर्ने आफै बुझ्नु भएको छ। त्यसको विपरीत कार्यहरू नगर्नुहोला, दिनमा सम्भोग नगर्नुहोला, गौको अनादर नगर्नुहोला, महिलाहरूको अनादर नगर्नुहोला, महिलाहरूलाई उच्च सम्मान गर्ने गर्नुहोस् र महिलाहरूलाई अनादर नगर्नुहोला। घरमा पत्नीको उच्च सम्मान गर्नुहोस् र पत्नीको जहिले पनि पत्नीको दुईटा वचन सल्लाह लिएर काम गर्नुहोला, कहिल्यै पनि तपाईँ असफल हुनुहुन्न। अब यति भन्दै म कार्यक्रमलाई अगाडि बढाउँछु। तपाईको वार्षिक राशिफल वैशाख महिनाबाट आगामी चैत्रसम्म, 77 सालको चैतसम्म तपाईको लागि कस्तो छ, यिनै विषयहरू लिएर म तपाईहरूलाई पुरै वर्षको भविष्यवाणी गर्न गइराखेको छु। दर्शक महानुभावहरू, तपाईको राशिमा वैशाखको महिनामा शुक्र अष्टमस्थ रहने भएको छ र शनिको अडैया पनि तपाईको राशिमा रहेको छ, जसले गर्दा मानसिक तनाव, शारीरिक कष्ट, स्वास्थ्यमा हानि र गुप्त चिन्ताले सताइरहनेछ तपाईलाई वैशाखको महिनामा। त्यसले गर्दा खर्च पनि अधिक हुनेछ, घरेलु उल्झनहरू आइदिइराख्नेछ र तपाईले विश्वास गरेका व्यक्तिहरूबाट विश्वासघात हुनेछ। विपरीत लिङ्गीहरूबाट तपाईलाई आफ्नो विपरीत लिङ्गीहरूबाट धोका हुन सक्छ, विश्वासघात हुन सक्छ। सतर्क रहनुहोला र यसको तपाईले चाहिँ समय 13 गतेबाट उताको जुन समय छ त्यो समय तपाईको अनुकूल रहनेछ र यो महिनामा तपाईले पुरै महिना वैशाखको महिना पाप प्रशमन स्तोत्र भन्ने पाइन्छ, आजकल युट्युबमा पनि छ र यसलाई पाप प्रशमन स्तोत्रको सधैँ बिहान पाठ सुन्नुहोस्, सके आफै पाठ गर्नुहोस्। यति गर्नुभयो भने अनिष्टबाट बच्नुहुनेछ र मानसिक विकार र आर्थिक विचलनबाट बच्न र बचाउन सक्नुहुनेछ। त्यसै गरी दर्शक महानुभावहरू, जेठको महिना तपाईँको लागि कस्तो छ जानिराख्नुहोस्। तपाईँको यो जुन छ जेठ सङ्क्रान्तिबाट चाहिँ तपाईँको अलिकति परिस्थितिहरू सुध्रनेछ। जेठको सुरुवातबाट नै सुध्रनेछ। सूर्यको अवस्था भन्ने अलिकति कमजोर रहनेछ। पिताजीलाई केही कष्ट हुनेछ, टाउको दुख्ने समस्याहरू देखिन सक्छ। तर पनि समग्रमा शुभ फलहरू पनि तपाईँको साथमा छन्। विरोधीहरूद्वारा बन्दाबन्दैको काममा अडचनहरू हुन सक्छ, तर कहीँ न कहीँबाट केही सहारा कोहीबाट तपाईँले सहारा प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी महिलाहरूबाट तपाईँलाई सहाराको रूपमा महिलाहरू काम लाग्न सक्छन् यो महिनामा। अनि तपाईँले चाहिँ यो महिनाभरि नै गाईको दर्शन गर्नुहोला। बिहानको यदि घरमा गाई छन् भने गौग्रास निकालेर गाईलाई आफ्नो हातले नै भोजन गराउनुहोला र कहीँ नयाँ काममा निस्कनु पर्दा गौको दर्शन गरेर निस्कनुहोला। नबनेको काम पनि बन्नेछ। र दर्शक महानुभावहरू, तपाईँले यो महिनामा शुक्रबारको दिन एउटा सौभाग्यको प्याकेट अत्तर सुगन्धित चिज अवश्य होस्, केही भएन भने नि एउटा पर्फ्युम तपाईँले कसैलाई सेन्ट पर्फ्युम कसैलाई युवती भर्खर विवाह भएकी वा विवाह हुनको लागि तयार भएकी महिलाहरू, दिदीबहिनीहरू कोही नातेदारमा हुन्छन्, उनीहरूलाई गिफ्ट शुक्रबारकै दिनमा गर्नुहोस्। नबनेको कामहरू बन्नेछ जेठको महिनामा। र तपाईँले यो महिनामा कनकधारा स्तोत्र, कनकधारा लक्ष्मीको स्तोत्र सुन्नुहोला या पाठ गर्नुहोला। कनकधारा स्तोत्रको अवश्य पाठ गर्नुहोस्। अब दर्शक महानुभावहरू, तपाईँको असारको महिना कस्तो छ समग्रमा जानिराख्नुहोस्। असारको महिनामा पनि अलिकति भागदौड ज्यादा हुनेछ, मानसिक तनावहरू बढ्नेछ, खर्च अत्याधिक रहनेछ। र यो तपाईँको असारको 4 गतेबाट भने तपाईँको मङ्गलको दृष्टि शुभ रहनेछ। तपाईँको पारिवारिक असमञ्जस्यताको अवस्थाहरू, क्रोध अत्याधिक हुन सक्नेछ, अलिकति नियन्त्रण गर्नुहोस्। पारिवारिक असमञ्जस्यताहरू समाप्त भएर जानेछ। अनि कसैबाट धोका हुन सक्छ, छिट्टै निकटतम व्यक्ति जसलाई विश्वास गर्नुभएको छ धोका हुन सक्ने सम्भावना छ। आत्मा खोलेर आफ्ना कमजोरीहरू कसैलाई नभन्नुहोला, जस्तै दुःख परे पनि आफैभित्र राख्नुहोला। दर्शक महानुभावहरू, आलस्यमा वृद्धि हुने र जसले गर्दाखेरि आलस्यमा वृद्धि हुनेछ, स्वास्थ्यको गडबडीले गर्दा मनोबल कमजोर हुन सक्छ, मनोबललाई उच्च बनाउनुहोस्। गणेश चालिसाको उपाय, तपाईँले गणेश चालिसाको पाठ गर्नुहोला र यति गर्नुभयो भने तपाईँको यो महिनामा कुनै यात्राहरूको तय हुन सक्छ र अनि केही भागदौडीबाट महिनाको उत्तरार्धमा रिलिफ मिल्नेछ। नयाँ कार्ययोजनाहरू अगाडि आउनेछन्। प्रेम प्रसङ्गमा तपाईँको प्रशंसा हुनेछ र नयाँ अफरहरू आउनेछ। पारिवारिक जिन्दगीमा पनि म्यारिड लाइफ, पारिवारिक जिन्दगी आफ्नो जुन छ त्यसमा पनि केही सुधार हुनेछ। पछिल्लो महिनामा बिग्रिएका समस्या जुन ऊहरू छ त्योबाट रिलिफ पाउनुहुनेछ। त्यसै गरी श्रावणको महिना तपाईँको लागि मिश्रित छ। यसले विशेष चाहिँ परिस्थितिहरूको सिर्जना गरिदिन सक्दछ। विभिन्न व्यावसायिक उल्झनहरूको सामना गरे तापनि धन निकटतम व्यक्तिहरूबाट अलिकता सहयोग पाउन सक्नुहुनेछ र आफन्तजनहरूले तपाईँको भावनालाई बुझ्न सुरु गर्नेछन्। मानसिक अशान्ति भन्ने छाइराख्नेछ अनि आलस्यलाई त्याग दिनुहोला र श्रावण महात्म्य श्रवण गर्नुहोस् र महिनाभरि भगवान शिवको दर्शन गरेर आफ्नो कार्यमा हिँड्ने गर्नुहोस्। जहाँ पनि तपाईँ बिजनेसमा हुनुहुन्छ, नोकरीमा हुनुहुन्छ अथवा कहीँ पनि हुनुहुन्छ, आफ्नो कार्यक्षेत्रमा जाने बेलामा तपाईँले चाहिँ भगवान शिवको यसो दर्शन गरेर हिँड्ने गर्नुहोस् र सोमबारको दिनमा आचरण पवित्र गर्नुहोस् र प्रत्येक सोमबार सम्भव रह्यो भने पञ्चामृतले भगवान शिवको स्नान गराउनुहोला अथवा पञ्चामृत चढाउनुहोला भगवान शिवलाई। यसले तपाईँको आर्थिक कारोबारमा सुधार हुनेछ, आफन्तजनहरूबाट सहयोग प्राप्त गर्न सक्नुहुनेछ र महिनाको उत्तरार्धमा तपाईँको सबैतिर प्रशंसा हुनेछ र विगतमा गरिएका केही त्रुटिहरू जुन छन् भने पनि त्रुटिहरूको कारणबाट कसैसँग तपाईँ कसैको नजरमा गिर्नुभएको छ, कसैसँग मनमुटावको अवस्थाहरू सिर्जना भएको छ भने त्यो पनि मेटिनेछ र उनीहरू आफैले महसुस गर्नेछन् र तपाईँसँग क्षमा प्रार्थना गर्नेछन्। यो महिनामा गणेश चालिसाको पाठ पनि गर्नुहोस्, शिवको आराधना उपासना गर्नुहोस्। श्रावणको महिना मिश्रित छ तर अन्तिममा जित तपाईँकै हुनेछ। अब भाद्र महिना तपाईँको भाग्यस्थानमा शुक्रको स्थिति भाग्यस्थानमा रहने भएको हुनाले विभिन्न किसिमका सुख साधनहरूमा वृद्धि हुनेछ र परिश्रम अत्याधिक भए तापनि परिश्रमको कारणबाट धन आगमनमा वृद्धि हुनेछ। आफन्तजनहरू, महिलाहरू, दिदीबहिनी, फुपूहरूबाट सरसहयोगको अवस्थाहरू सिर्जना हुनेछ। कोही रोकिएको कार्यहरू बन्नाले मनोबल उच्च हुनेछ अनि मान प्रतिष्ठामा वृद्धि हुनेछ। तर राहुको युति तपाईँकै राशिमा राहुको युति हुने भएको हुनाले अलिकता कार्यक्षेत्रमा विलम्ब र स्वास्थ्यमा अलिकता नर्मीपन आउन सक्छ। धैर्य राख्नुहोला र भगवान सूर्यनारायणलाई, भुवन भास्करलाई अर्घ नित्य चढाउनुहोला। भएन भने पनि आइतबार सखर राखेर सूर्यलाई अर्घ चढाउनुहोला। ओम घृणी सूर्याय नमः यो मन्त्रको जपका साथमा 3 पटक सूर्यलाई अर्घ महिनाभरि दिनुहोला, भाग्य वृद्धि हुनेछ। त्यसै गरी आश्विन महिना यो तपाईँको शुक्रको दशमस्थ रहनेछ र अडैयाको कारणले पनि आजीविकाको क्षेत्रमा भागदौड अत्याधिक हुनेछ र भाइ मित्र बन्धुहरूबाट केही टकरावको स्थितिहरू सिर्जना हुनेछ। मन अशान्त हुन सक्दछ र असन्तुष्ट मन अलिकति असन्तुष्ट र विक्षिप्त पनि रहन सक्छ। धैर्य धारण गर्न नितान्त आवश्यक छ र यो महिनामा कार्यक्षेत्रमा नोकरी व्यवसायमा केही मतभेदहरू, तपाईँले नचाहेको ठाउँमा नोकरीवालाहरूको लागि स्थानान्तरण, पोस्टिङ इत्यादि हुने सम्भावनाहरू धेरै छ। अलिकति धैर्यतालाई अपनाउनुहोला र कार्यक्षेत्रमा केही परिवर्तनको अवस्थाहरू सिर्जना हुन सक्दछ र नयाँ बिजनेसहरू आरम्भ गर्न पनि तपाईँलाई प्रेरणा मिल्न सक्छ, अपर्च्युनिटी आउन सक्छ। तर राम्रो दिनहरू, उत्कृष्ट दिनमा मात्रै सुरु गर्नुहोला। हतारमा कुनै काम पनि नगर्नुहोला। हतारमा गरिएका कामले तपाईँलाई सधैँको लागि पश्चाताप सिर्जना गर्न सक्दछ। अलिकति धैर्य अपनाएर धैर्यता, संयमताका साथमा, मुस्कुराहटका साथमा सबैसँग डिल गर्नुहोस्। यो महिनाले तपाईँलाई उत्तरार्धमा केही नयाँ आयामहरू थपेर जानेछ। त्यसैगरी दर्शक महानुभावहरू, कार्तिक महिना तपाईँको लागि कस्तो रहनेछ भन्दा शुक्रको लाभस्थानमा गोचर हुनेछ र बिग्रिएको कामहरूमा सुधार आउनेछ र परिश्रम र पुरुषार्थले तपाईँको चारैतिर जय जयकार हुनेछ। धनलाभको अवसरहरू प्रशस्त मिल्नेछ अनि विलासिताका सरसामानहरूमा खर्च हुनेछ र तपाईँको यो जुन 3 गतेबाट नै, महिनाको सुरुवातबाट नै नोकरीमा तरक्की हुनेछ, प्रमोसन आदिको सङ्केत गरेको छ, व्यवसायमा बढोत्तरी हुनेछ, व्यापारहरू थप्नु हुनेछ र नयाँ योजना पनि बन्नेछन्। तपाईँले सफल रहनको लागि कार्तिकको महिनामा यो कार्तिक महात्म्यको पाठ गर्नुहोला। पाठ सुन्नुहोस् वा गर्नुहोस्। यो 10 मिनटको पाठ हुन्छ, सके आफैले पाठ गर्नुहोस्, नभए कार्तिक महात्म्यको पाठ अवश्य सुन्नुहोला र कार्तिकेयको मन्दिरमा अथवा कुनै पनि भगवानको मन्दिरमा 7वटा मयुरको पंख लगेर भगवानको मुकुटमा मयुरको पंखको माथिको जुन फुलवाला हिस्सा हुन्छ त्यसको एउटा गुच्छा जस्तो बनाउनुहोस् र भगवानको मुकुटमा लगेर चढाएर केही दक्षिणा समेत चढाएर भगवानसँग क्षमा प्रार्थना गर्नुहोला। यो महिना पनि तपाईँको लागि उत्कृष्ट महिना छ। अब मङ्सिर महिना तपाईँको लागि कस्तो छ भने दर्शक महानुभावहरू, सूर्यको सञ्चार शुक्र द्वादश स्थानमा नीच भएर रहनेछ र यसले गर्दाखेरि स्वास्थ्यमा अलिकति प्रतिकूलता र परेशानीहरू आउन सक्दछ, बन्दाबन्दीको कामहरूमा विघ्नबाधाहरू आउन सक्दछ र परिवारमा मतभेदको अवस्थाहरू सिर्जना हुन सक्दछ, खर्चको अधिकताले मनोबल कमजोर हुन सक्दछ र तपाईँको व्यवसायमा उथलपुथल हुने सम्भावना धेरै छ पुसको महिनामा। अनि यो महिनामा तपाईँले के अरे मङ्सिरको महिनामा यो महिनामा तपाईँले क्रोधलाई नियन्त्रण गर्न पर्नेछ र चोटपटकबाट बच्न पर्नेछ। चोटपटकको सम्भावना, वाहनहरू चलाउँदा यात्रा गर्दा चोटपटकको सम्भावना पनि यो महिनामा रहनेछ। त्यसैले गर्दा दर्शक महानुभावहरू, तपाईँले उपाय के गर्नुहोला भने मङ्सिरको महिनामा तपाईँले कार्तिकको महिनामा जस्तो किसिमको उपायहरू भनेको छु, मङ्सिरको महिनामा तपाईँले 3 जना 5 जना कन्याहरूलाई खिरको भोजन गराउनुहोला र देवीको मन्दिरमा कहीँ तिलको तेल बत्ती बाल्नको लागि चढाइदिनु होला अथवा काँसको कटौरामा घिउ पगालेर त्यसमा आफ्नो छाया हेरेर दक्षिणा समेत देवीको लक्ष्मीको मन्दिरमा, दुर्गाको मन्दिरमा चढाइदिनु होला। यो गर्नुभयो भने तपाईँको भाग्यवृद्धि हुनेछ, कठिनाइबाट सजिलैसँग छुटकारा पाउनुहुनेछ र मुक्ति मिल्नेछ। अब त्यसै गरी दर्शक महानुभावहरू, पुसको महिना तपाईँको लागि कस्तो छ भने महिनाको उत्तरार्ध दैनिक कार्यमा प्रगति हुनेछ, निर्वाहयोग्य धनको आगमन हुनेछ। पछिल्लो महिनामा रोकिएका कार्यक्षेत्रमा तपाईँको बाटोहरू खुल्नेछ र मार्ग प्रशस्त हुनेछ अनि सुख साधनको प्राप्ति हुनेछ। शनिको अढैयाको कारणबाट उत्तरार्धमा केही आयमा कमी र खर्चको अत्याधिकताले मनोबल कमजोर बनाउन सक्छ, आर्थिक तङ्गीहरू आइदिन सक्छ। श्री सूक्तको पाठ अवश्य गर्नुहोला। हरेक दिन श्री सूक्तको पाठ सुन्ने र पाठ गर्ने गर्नाले तपाईँको अशुभत्व नाश भएर जानेछ। अब त्यसै गरी दर्शक महानुभावहरू, मैले तपाईहरुलाई यो पुसको महिनासम्मको उ गरेँ। अब माघको महिना तपाईको लागि कस्तो छ त भन्दा माघको महिना तपाईको भाग्यको उदयको समय पनि रहन्छ। यो समयमा तपाईको राशीको मित्र शनिको स्थिति पनि मजबुत रहन्छ र सूर्यको प्रभावले अलिकता तपाईलाई ढाडको समस्या, हड्डीको समस्या, पिताजीलाई स्वास्थ्यमा अलिकता कष्ट अनि पैतृक सम्पत्तिमा केही वाद विवादको अवस्थाहरू आइदिन सक्छ। तर भूमि भवन वाहन सम्बन्धीको केही नयाँ आयामहरू थपिन सक्छ। पैतृक सम्पत्तिको तपाईले चाहिँ प्रयोग गरेर अथवा कुनै ठाउँमा धरौटी राखेर बैंकिङ कारोबारहरू गरेर आर्थिक समस्याहरू समाधान गर्ने र व्यवसायमा लगानी गर्ने सम्भावनाहरू छ। विदेशको कार्यहरूमा तपाईले सफलता पाउन सक्नुहुनेछ र छोटो विदेश यात्रा तुरुन्त बन्न पनि सक्छ र आफ्नो परिवारको साथमा छोटो दूरीको यात्रा कहीँ 2-4 दिनको आनन्दसँग परिवारको साथमा महिनाको उत्तरार्धमा यात्रा गर्नुभयो भने तपाईको ऊर्जा रिफिल हुनेछ र मानसिक तनाव समाप्त हुनेछ। यो महिनामा चाहिँ तपाईको अलिकति बिग्रिएको सम्बन्धहरू, पारिवारिक जिन्दगी अथवा लभ रिलेसनमा पनि प्रगति हुनेछ। कार्यक्षेत्रमा तपाईको पदोन्नति, प्रमोसन आदिको सम्भावनाहरू माघको महिनामा प्रशस्त छ। अब त्यसै गरी तपाईको फागुनको महिनामा अलिकता गर्भवती महिलाहरू, आमा दिदीबहिनीहरूको गर्भघात हुने सम्भावना, पेट सम्बन्धीको समस्याहरू हुन सक्ने र प्रेम प्रसङ्गमा धोका हुन सक्ने सम्भावना छ। यो महिला पुरुष दुवैको लागि प्रेम प्रसङ्गमा धोका हुन सक्छ, क्रोध अत्याधिक हुन सक्छ, तर आयमा वृद्धि हुनेछ। अचानक धनलाभको अवसरहरू पनि प्राप्त हुनेछ। लटरी, जुवा आदि अथवा सट्टामा कहीँबाट बिना मेहनतको धन पनि यो महिनामा तपाईँलाई लेखेको छ। र अलिकता आचरणलाई शुद्ध गर्नुहोला, धैर्यतालाई आत्मसात गर्नुहोला र मुस्कुराहट, चेहरामा मुस्कुराहट, जस्तै परिस्थिति आए पनि क्रोधलाई दबाउनुहोला। फागुनको महिनाले तपाईँलाई नयाँ योजनाहरू बनाउनेछ। सन्तानको उन्नति प्रगतितिर खर्च हुनेछ। आफ्नो पनि तपाईँको नयाँ कारोबारहरूमा कदम अगाडि बढ्नेछ। समग्रमा फागुनको महिना राम्रै छ। अब चैतको महिना दर्शक महानुभावहरू तपाईँहरूको लागि विशेष गरी तपाईँहरूको लागि शुक्रको स्थिति, तपाईँको राशि शनिको स्थिति र सूर्यको स्थिति मजबुत रहनेछ र चैतको महिना तपाईँको सबैभन्दा शुभ महिनाको रूपमा लिनुहोला। नयाँ कार्यहरू, मङ्गल कार्यहरू हुनेछन्। नयाँ कार्यहरूमा कदम अगाडि बढ्नेछ। डुबेका धनहरू फर्कनेछ र धोका दिएका मान्छेहरू पनि तपाईँसँग क्षमायाचना गर्नेछन्, महसुस गर्नेछन् र बिरादरीमा बिग्रिएको सम्बन्धहरूले माधुर्यता पाउनेछ र आफ्नो घर परिवारमा आफन्तजनहरूमा हुने मङ्गल कार्यमा सहभागी हुने मौका प्राप्त हुनेछ। यो महिनामा तपाईँले सकेसम्म सेतो चिजहरू एउटा शुक्रबारको दिन 9 थरी दुध, दही, घिउ, चिनी, चामल यी चिजहरू गरेर 9 थरी चिज बनाएर तपाईँले सेतो कपडामा राखेर दक्षिणा समेत दान गर्नुहोस्। भएन भने दही अथवा रुई देवीको मन्दिरमा चढाउनु होला। शुक्रबारको दिनमा अचानक भाग्यवृद्धि हुनेछ। यी उपायहरू गर्नुहोला। समग्रमा तुला राशीको जातकहरूको लागि 12 महिना, यो 77 सालको 12 महिना कस्तो छ, समग्र वर्ष तपाईँको लागि के लिएर आएको छ, यसको जानकारी मैले गराएँ। तपाईँले यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने, तपाईँलाई राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र धेरैभन्दा धेरै मित्रहरूसम्म पुर्याउनुहोला। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, सुखी रहनुहोस् र परमात्माको कृपा बनिराखोस्। जय होस्, नमस्ते।
बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।